दैनिक स्वर्गीय मन्ना अगस्त 5। हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। रोमी 8:28 पद। यस पदको व्याख्या यस प्रकारको रहेको छ। यस कुरालाई सम्झँदै प्रभुका सबै जनहरू प्रबन्धले उनीहरूका लागि तोकेको भागमा सन्तुष्ट हुनुपर्दछ, आलसी होइन तर सन्तुष्ट। जब उनीहरूले आफ्ना हातहरूले भेटाएका सबै कामहरू गरेका छन् तब परमेश्वर र उहाँको प्रतिबन्धको विरुद्धमा अशान्त, क्रोधित, असन्तुष्ट, गुनासो गर्नेहरू होइन। यस्तो हुन सक्छ कि प्रभुले हामीलाई कुनै विशेष सेवाको लागि व्यक्तिगत रूपमा योग्य र तयार पारिरहनु भएको छ अनि ती अनुमति दिएको अनुभवहरूले मात्र हामीलाई त्यस सेवाको लागि तयार पार्नेछ। हामीले यो पनि सम्झनु पर्दछ कि हामी हाम्रा आफ्नै असिद्धताहरूको न्याय गर्न असक्षम छौँ र त्यसैले हाम्रो लागि सबैभन्दा उपयोगी हुने अनुभवहरूको न्याय गर्न पनि असक्षम छौँ।